ल साथीहरू, अब ड्युटी त लाग्यो होइन त?
लाग्यो लाग्यो।
उता चाहिँ हाम्रो सर हुन्छ बिहान।
बिहान ड्युटी बिहान ड्युटी जाने हतार, बेलुका ड्युटी घरबाट आउने हतार होइन?
त्यस्तो हतार हुन्छ है।
ए के छ
ल त्यस्तै हो, हतार गर्नु हुँदैन धेरै। के हो सर, अनि ड्युटी होइन त?
ड्युटी पुरै चिटिक्कै बनाएर।
ल ल ल, अनि ज्याकेट दर लागेको छ त हौ अनि।
जाडो पनि छ, के गर्नु, घाम लागे पनि हावा चल्छ।
ल है, हाम्रो साथीहरूलाई भनिदिउँ त हामी अहिले कहाँ छौँ?
हामी टक्क कन्स्टेन्टाको एउटा युनिभर्सिटीबाट ड्युटी जाँदैछौँ हामी।
यो चाहिँ हाम्रो यहाँ रोमानियाको कन्स्टान्टा सिटीको एकदम इन्टरनेसनल लगभग यो युनिभर्सिटी हो।
एमबिबिएस युनिभर्सिटी हो।
यहाँनिर भनेको चाहिँ अब इन्जिनियरिङ, डक्टर, यता जेसुकै पनि अब सबै थोक पढाइ हुन्छ यहाँनिर। हामीलाई चाहिँ यताबाट हो सर हाम्रो आज।
ए हामी त यसो कहिलेकाहीँ कन्फ्युजनमा
सर हाम्रो सर झुक्किनु भयो यता आज भने। ल हामी अहिले चारजना छौँ, ड्युटी जाँदैछौँ टक्क।
सरले भने जस्तै ड्युटी जानु हतार हुन्छ, बेलुका भएपछि
ड्युटीबाट रुममा आउन हतार, यति छ जाडो। अब यस्तो झ्याप्पै ज्याकेट नलाइकन हिँड्न सकिन्न। अनि त्यहाँ देख्दै हुनुहुन्छ, अब त्यहाँबाट हामी गाडी चढ्ने त्यो स्टेसन, बाटोतिर चढ्न पाइँदैन, टक्क यहाँबाट गाडी चढेको गाडी हो। गाडीको पैसा लाग्छ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा।
होइन
सपना विपना भन्ने कुरो आफ्नो हुन्छ है, त्यसको बारेमा पनि हामी बिस्तारै भन्नेछौँ विशेष रूपमा। ठिकै छ। अहिले रोमानियाको चाहिँ कन्स्टान्टा सिटी चाहिँ कस्तो छ भनेर चाहिँ यसलाई देखाउनलाई हामी यो युट्युब च्यानलमा जोडिनु भयो भने तपाईँहरूले हाम्रो यो रोमानियाको बारेमा चाहिँ धेरै कुराहरू तपाईँहरूले जान्न पाउनुहुनेछ, बुझ्न पाउनुहुनेछ। कस्तो ठाउँमा आउने, कस्तो काममा आउने भन्ने कुराहरू तपाईँले विशेष रूपमा जानकारी लिन पाउनुहुनेछ। केटाहरू यहीँ वेटिङमा बसिरहेको छ सबैजना। यो हामी चढ्ने गाडी 540 भन्ने क चढ्ने हो। जाउँ जाउँ जाउँ, आज खाली खाली जस्तो छ। जाउँ। ल ल ल बसौँ। ल है त, अब लाग्यो। ल साथीहरू, यो चाहिँ रोमानियाको अलिकति एकदम घुम्नुपर्ने ठाउँै हो है। यो डल्फिन भन्छ यहाँनिर, यो डल्फिन लेखेको त यो भित्रपट्टि चाहिँ। त्यस आज चाहिँ अब हामी जान सकिएन, अब ड्युटी हिँड्न लागेको, ड्युटी जाँदैछौँ। तपाईँहरूलाई म अर्को भिडियोमा लगभग लगभग देखाउने प्रयास गर्छु यो भित्र गएर। तपाईँहरू मेरो भिडियोमा जोडिराख्नु होला। लाइक, कमेन्ट, सब्सक्राइब जसले जसले गर्नुहुन्छ उहाँहरूलाई अब त घन्टी बजिहाल्छ मैले भिडियो बनाइसकेपछि, हालिसकेपछि। त्यसले गर्दाखेरि यो भित्रको कुराहरू, जस रमाइला कुराहरू म देखाउने प्रयास गर्नेछु अर्को अर्को भिडियोमा। ल केटा हो, अब चाहिँ हिँड्दै हिँड्दै हाम्रो लगभग लगभग 10-15 मिनट लाग्छ हामीलाई हिँडेर टक्क जानलाई ड्युटी प्लेस। यो चाहिँ धुप्पी घारी हेरौँ साथीहरू, यिनै हुन् हाम्रा नेपाली गोर्खालीहरू, एकदम वीर गोर्खालीहरू रोमानियामा आएर एकदम चाहिँ मिहिनेत गर्दै हुनुहुन्छ उहाँहरू है।
वीर गोर्खालीहरू
अब जे होस् सकेसम्म युरोपमै सेटल हुने तरिकाले उहाँहरू एकदम मिहिनेत गरिराख्नु भएको छ।
जाडो भएर कुचे भाइ यसो तानिरहेछ।
तर जाडो चाहिँ भन्ने कुरो चाहिँ युरोपमा चाहिँ कडै हुँदो रहेछ नि त फेरि। यस्तै छ है साथीहरू रोमानिया, यस्तै छ नि घर बिल्डिङ हरियाली यस्तै छ, हेर्नु होला। तपाईँहरूलाई सक्दो देखाउने प्रयास गर्ने हो हामीले है। यस्तै छ, हामी ड्युटी जाँदैछौँ अहिले।
रोमानियाबाट हामीहरू ड्युटी जाँदै है, ड्युटी जाँदैछौँ हामी।
अब एउटा साइकल, यस्तै साइकल किन्नु भनेछ, कति सजिलो हुन्छ है
अनि
सर साइकल कुदाउनु।
साइकल चाहिँ तर महँगो लिँदो रहेछ नि यहाँ साइकल त।
साइकललाई साह्रो महँगो क्या यहाँनिर लगभग।
त्यस्तै होला क्या सायद है। फुटबलहरू बाटोमै छन्।
ल नेपाल एउटा सामान्य साइकललाई नेपालको 35 देखि 40 हजार पर्छ।
नेपालमा त्यति हान्यो होला।
अनि के गर्ने नेपालमा बाइक यस्ता सिङ्गल गाडीहरू यस्तो पाउँछ, यो बोल्ट गर्ने है अनलाइन, अनि टक्क कुदाउने।
सर कहीँ एक्लै जानु पऱ्यो भने यसमा गए नि हुन्छ। अब यत्रो यो ग्याङमा त अब 4-5 जनालाई चाहिन्छ, गाह्रो हुन्छ। टक्क यसरी
होला कि टक्क होइन।
हेर्नु त कति मजा आउँछ कुद्नलाई। हेर्नु त फुच्चे भाइ पनि सरर गएको हेरौँ त है। साथीहरूले फेरि यो बाटो गोल राखेको छ भन्नुहुन्छ होला, गोल होइन फेरि गोल भनेर हान्ने भयो भने फेरि जान्छ मान्छे खुट्टा सुट्टा ढुङ्गा हो नि फेरि यो गोलो दामी सिन बनाएर राखेको हुन्छ। हेरौँ त कस्तो डेकोरेसन हुँदैछ, एकदम डेकोरेसन हुँदैछ, दामी बन्दैछ।
ल होइन, यो सबै खोलाउँदा कस्तो देखिन्छ होला, सबै देखिन्छ होला है।
अनि त्यसै आउने हो त मान्छे यहाँनिर रोमानियामा यहाँ घुम्नलाई, त्यसै आउने होइन नि त।
नजारा चाहिँ खतरा हुन्छ। माथि बन्जी उसको भन्दा नि माथि भन्दा नि
ल हेरौँ त, सबले आफ्नो तरिकाले एकदम डेकोरेसनहरू यहाँ समुद्रको छेउमा मान्छे आउनको लागि आउने बस्ने खाने यी सबको आफ्नो ठाउँमा त्यो ठाउँमा टक्क गेटहरू बनाएको हुन्छ, बाटोहरू बनाएको हुन्छ।
गो बन्जी भन्छ होइन।
बलुवै बलुवा छ फेरि,
यो चट्ट गेटमा होइन सर बालुवा नदेखिकन हिँड्ने भयो भने त समुद्र।
बलुवै बलुवा हुन्छ। अब कसरी जाने भन्ने हुन्छ। अनि पुरा काठहरू बिचिएर है तल राखेर अनि आफ्नो होटल बनाएको हुन्छ। अनि बलुवाभित्रै बलुवामै माथि यसरी टक्क जाने हो। अनि टक्क टेक्दै टेक्दै त्यहीँबाट अन्त यहीँ नजिकै छ समुद्रको किनारै किनार हामी हिँड्ने हो। यी यसरी अब टोपी सोपी बेच्न यहाँ यसरी दोकानहरू टक्क है, यस्तो खेल्ने ठाउँहरू यताउति बन्दैछन्। यी तपाईँलाई मैले देखाइरहेको छु यस्ता गेटहरू त अब यहाँ प्रत्येकको आफ्नो गेटहरू बनिरहेछन्, बिल्डिङहरू बलुवामा बनाइरहेका छन्। जतिसम्म यो बलुवामा केही पनि थिएन, अहिले भगभगी घरहरू टक्कै बन्न थालिसके होइन त।
एक दिने घरहरू भन्नु
3 महिने घरहरू यो
3 महिने घरहरू हो।
3 महिना पछाडि यहाँ फेरि बलुवै मात्र हुन्छ, अरू केही हुन्न।
घरमा किनेको भने रमल गाडी हुन्छ यहाँ, रमल गाडी।
रमल गाडी भन्थे साथीहरू त्यस्तै। अब हाम्रो चाहिँ ड्युटीको हाम्रो रेस्टुरेन्ट आइपुग्न लागेको तपाईँ देख्दै हुन्छ, यो कालो बिल्डिङ कालो सिसाले भरिएको त्यही हो। तपाईँलाई म जस त्यहाँ वातावरण मिल्यो भने त भित्रको कुराहरू पनि देखाउँला, मिलेन भने चाहिँ तपाईँहरूलाई मैले भित्रको कुरा देखाउन सक्दिनँ। अब त्यहाँ मान्छेहरू आइसकेको छ भने त्यहाँ अलिक खिच्न अप्ठ्यारो हुन्छ, त्यही भएर मैले अहिले यहीँबाट तपाईँलाई देखाइदिएको है साथीहरू। यो चाहिँ हामी काम गर्ने ठाउँ है। दामी। अब यो भिडियोमा देखाउनु पर्ने कुरा त यहाँनिर रोमानियामा देखाउनु पर्ने कुराहरू धेरै छन्, तर पनि अब एउटै भिडियोमा सबै कुरा देखाउँदाखेरि लामो हुनसक्छ है। त्यसले गर्दा आज अलिकति मैले जस आफूले त्यस ड्युटी जाँदाखेरिका कुराहरू यसो देखाउने प्रयास गरेको छु। अरू अरू भिडियोमा तपाईँहरूलाई नयाँ नयाँ कुराहरू म दिने प्रयास गर्नेछु। त्यसको लागि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। अर्को अर्को नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्नको लागि धन्यवाद।